सुन्नुहोस्, हाम्रा खेतमा पनि दैव लागेर चुप लाग्नुहोस् न तपाईँ,
भनेर हैन। अब तपाईको माथि नै तपाईको खोला
त्यतिको खान लाउन बनाएका थियौँ। अहिले अब हाम्रो यही खोलाले नै हामीलाई असर दिएको छ। कसरहरू यत्रो 4-5वटा यही ठाउँमा राखेपछि चाहिँ हामीले के गरेर खाने? त्यहाँको औमसनी हामीले कसरी खाने त?
तलबाट लाग्नेले पाएर बस्नुहोस्। तपाईँलाई छिनाउने भनेको छ, छिनाउने भनेको छ अरे को आउनु भनेर कसरी मान्छे काट्नु हेर्नु।
यहाँ सुन्नु न हौ, कसले यहाँ सुन्नु एउटा कुरो तपाईहरुले एउटा कुरो हेर्नुहोस् है,
उहाँ माथि यहाँ सांसद दिदीहरू के यहाँ भोट माग्न चाहिँ उहाँहरू कसरी आउनुहुन्छ? तर उहाँहरूले यो जनताको आवाज किन सुन्नु भएन? आज 14 दिन भयो, हामी कति भोकै तिर्कै हिँडिरहेको छौँ। हो कि हामी मर्न तयारी छौँ, तर हामी क्रसर हटाउँछौँ, एक हटाउँछौँ, दुई हटाउँछौँ, तिन हटाउँछौँ। हामी यो क्रसरको लागि कति गरिरहेको छौँ।
मैले देखाइरहेको छु र म यो भन्न चाहन्छु, जुन खोला उतापट्टि बगिरहेको खोलालाई यताबाट ढल्काइएको छ।
र यो कसर भन्ने कुरो के हो भन्ने कुरो बुझिएन हामीहरूले, अलिकति फेदा बुझ्यौँ, फेदा नबुझेर हामी अलिकति दुःख पाइराख्यौँ।
यहाँबाट उत्पादन हुने चिज चाहिँ के चाहिँ खराब निस्किन्छ र यो चाहिँ केमा दुरुपयोग हुने खालको निस्किन्छ, यो कुरो चाहिँ राज्यले भन्नु पर्यो है। प्लस है
त्यो कसरी भयो, न वडाले दिएको छ, न नगरले दिएको छ, न जिल्लाले दिएको छ, कहाँबाट ल्याएको छ हामीलाई थाहा छैन।
जस्तै यहाँबाट ढुङ्गा बलुवा प्रशोधन भएर पुल बन्छ, रोड बन्छ, कल कारखाना बन्छ। हामीले यहाँ उत्पादन नगरेर हामीले चीन र भारतबाट हामीले आयात गर्ने।
कि कसर हटाऊ कि हाम्रो व्यवस्था गर कि पुनर्वास। यो हामीले चुप चुप तपाईँ नगर्नु, यहाँ बाँध्ने कुरो छैन कि तपाईँ चुप लाग्नुहोस् न।
एउटा कुरो तपाईँ यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु न,
यो खोलो भनेको नक्सामा छैन।
मैले जस्ताको तस्तै तपाईँलाई पेश गरिरहेको छु।
कुरा किन घुमाउनु चाहिँ?
यो कुरा यहाँ जस्तो उहाँहरूको कुरा हो त्यही नै गरिरहेको छ।
यहाँबाट उत्पादन हुने कुरो चाहिँ के छ त भन्नुहोस् न, के केमा हुन्छ त?
यहाँबाट तपाईँले उत्पादन त गर्दै हुनुहुन्छ, तर यहाँ सबैजनालाई एकपटक नमस्कार, म कुशलभ केसी। तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डीसीटीभीको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, यो कार्यक्रम जनताको सन्तुष्टिमा मैले तपाईँहरूलाई निरन्तर रिपोर्टिङको क्रममा छु र यहाँका स्थानीयहरूको यो आक्रोश तपाईँहरूलाई मैले देखाइरहेको छु र म यो भन्न चाहन्छु, जुन खोला उतापट्टि बगिरहेको खोलालाई यताबाट ढल्काइएको छ र अब केही समय अहिलेको अवस्थामा त खोला सानो छ, तर बर्खाको समयमा यो पुरै यहाँ भरिन्छ भनेर भन्नुभएको छ। यो खोलाले धेरै बस्तीको अवस्था एकदमै तहस नहस हुने क्रम जारी छ र यो तपाईँहरूलाई म स्थलगत रिपोर्टिङबाट पेश गरिरहेको छु र उहाँसँगको कुराकानी जोड्न चाहन्छु। एकजना बाबा हुनुहुन्छ, के छ बुवा यो भनाइ के हो तपाईँहरूको? अघिदेखि भन्नुभएको छ कि अब यो खोला पनि यता ढल्काइएको छ, हामी एकदमै चपेटमा परेका छौँ। यहाँको प्रदेशका सांसद, यहाँका जुन मेयर हुनुहुन्छ, यहाँ सबैजनाले चाहिँ तपाईँहरूलाई आश्वासन चाहिँ दिनुभएको छ, काम कार्यान्वयन भएको छैन भन्नुभएको छ। आज स्पष्ट भनिदिनुहोस् कि तपाईँको खास माग के हो र यो के साँच्चीकै यो चाहिँ खोला यता ढल्काइएको हो त कि के हो, यो स्पष्ट भनिदिनुहोस् दर्शकहरूलाई।
नमस्कार, मेरो नाम जगन्नाथ दाहाल हो। मेरो छिमेकमा खोलो हो, यो छिमेकी खोलो हो मेरो। यो खोला मैले ललन गरेको अहिले 43 सालदेखि नै हो यो खोला आएर बसेको। आजसम्म यस्तो भएको थिएन। अब यो खोलो भनेको ऊ त्यो डिल छ जुन हेर्नुहोस्, डिल देख्नु होला, त्यो डिल अब त्यो डिलको सिधा माथि एउटा त्यो के बनाएको ढिक्रो होला, त्यो मेरो लागि चाहिँ ढिक्रो हो त्यो होइन, ढिक्रो बनाएको होला, त्यो बनिएको छ त्यहाँ। अनि यो खोलो यता आउँदैछ, यो खोलो आएर यो हाम्रो यो जुन खेतीयोग्य जग्गा सबै बगानमा परिणत हुन्छ। परिणत भएपछि त्यहाँबाट गएर त्यो अघि हामी जुन पर चोकमा भेला भयौँ हो त्यहाँ पुग्ने हो खोलो। त्यहाँ अब यो पानी नपर्दा खोलो यता आउँदा नआउँदा पनि यो खोलाका पानीले त्यो माथि जुन अघि हामी बसेका छौँ नि हो त्यहाँ चढ्ने गर्थ्यो वर्षमा एक खेप दुई खेप। अब यो खोलो यता यस्तो साँघुरो भएपछि त्यो सबै जान्छ होला। त्यहाँदेखि उँधो अहिले 400 घर होलान् लगभग पुछारसम्म। त्यो अब राजमार्ग माथि है, राजमार्ग मुनिका पनि त असर गर्ला, ती सबैलाई असर गरेर सबै बगाउने स्थितिमा छ। र यो कसर भन्ने कुरो के हो भन्ने कुरो बुझिएन हामीहरूले, अलिकति फेदा बुझ्यौँ, फेदा नबुझेर हामी अलिकति दुःख पाइराख्यौँ। हाम्रा जनप्रतिनिधि त्यो एउटा कसर त पञ्चायती कसर त भन्नु त त्यो पूर्वेली त अब यो हाम्रो जनप्रतिनिधि नबनिकन नि चालु भयो त्यो हो कि। त्यहाँका साथीहरूले पनि अलिकति उनी गरेका होलान्, हामीलाई त्यो सर्टकटमै कुरो राखे। अब यहाँ जुन हाम्रा जनप्रतिनिधि भइसकेपछि पनि यी चाडा कसरी यहाँ सञ्चालन भए त, जनप्रतिनिधिहरू भइसकेपछि कसरी यो भयो, कहाँबाट भयो, कहाँबाट सिपाही ल्यायो त्यो भन्ने कुरो हामीलाई थाहा छैन।
त्यो कसरी भयो? न वडाले दिएको छ, न नगरले दिएको छ, न जिल्लाले दिएको छ, कहाँबाट ल्याएको छ हामीलाई थाहा छैन।
यहाँका वडा अध्यक्षज्यूले चाहिँ के छ त, के भन्नुहुन्छ यस विषयमा? तपाईँहरूले वडा अध्यक्षज्यूसँग कुराकानी गर्नुभयो त के छ,
वडा अध्यक्षज्यू अब भन्नुहुन्छ कसर त यो गाउँका माझा भयो, यो हट्नै पर्छ, यो नहटी हुँदैन भन्ने उहाँ हामीतिरै लाग्नुभएको छ। अब नगर हामीसँगै सहमति जनाइरहनु भएको छ। यो मिसिन यो जोड्दै थियो अस्ति, अब आए नगरबाट हाम्रो मेयर साहब आएर त्यो मिसिन बन्द गरे। मेयर साहब अलिक माथितिर हिँडेपछि मिसिन फेरि चल्न थाल्यो। न यो त कुटे यस्तो गर म यस्तो गर्ने कुरो हो कि खोइ के हो, यो हामीले बुझ्न सकेका छैनौँ। यो चाहिँ प्रशासनले यो सरकारले हामीहरूको व्यवस्था राम्रो गरिदिनु पर्यो। हामीहरूको मेरो पनि भनाइ त्यही हो कि कसर हटाऊ कि हाम्रो व्यवस्था गर कि पुनर्वास घोषणा गरिदेऊ भन्ने भनाइ हो हाम्रो पनि।
के छ तपाईँको भनाइ के छ? बाबाले त भनिसक्नुभयो यहाँ मेरो जग्गा पनि मिचिएको छ भन्नुभएको छ होइन, यताबाट खोला ढल्काइएको छ भन्नुभएको छ, तपाईँको के छ?
हाम्रो यही जग्गा पर्छ हजुर, हाम्रो पनि त्यही हो नि। अब हाम्रो भनेको यहाँ अहिलेदेखि होइन, यस्तै बगरै किनेर दुःख गरेर अहिले त्यतिको खान लाउन बनाएका थियौँ। अहिले अब हाम्रो यही खोलाले नै हामीलाई असर दिएको छ। कसरहरू यत्रो 4-5वटा यही ठाउँमा राखेपछि चाहिँ हामीले के गरेर खाने, त्यहाँको आम्दानी हामीले कसरी खाने त? त्यसको लागि पनि त हामीलाई त भएन नि त। त्यही नै छ हाम्रो यहाँको गुनासाहरू। ठाउँ ठाउँमा हामीले राख्यौँ, ठाउँ ठाउँ आउनुभयो, अब हुन्छ हुँदैछ भन्नुहुन्छ। कति दिनसम्म हामीलाई उहाँहरूले आश देखाउनुहुन्छ, अब यत्तिकैमा हुन्छ भन्दा हामी मर्न पनि तयार छौँ बरु।
अनि उहाँहरूको यो प्रतिस्पर्धा चाहिँ के हो हामीले थाहा नै पाएन। हामी जनताको उहाँहरूलाई अलिकति पनि माया लागेन किन? उहाँहरू आफ्नो व्यक्तिगत कारणले गर्दा हामी यत्रो जनतालाई उहाँहरूले के गर्न खोज्नु भएको? अलिकति माया लागेन उहाँहरूलाई? हामी यस्तो सिधा सादा जनताहरू चाहिँ यहाँ दुःख गरेर खाने ठाउँमा आएर उहाँहरूले यो के गर्न खोज्नु भएको हो किन? हामी मर्न तयारी छौँ, तर हामी क्रसर हटाउँछौँ, एक हटाउँछौँ, दुई हटाउँछौँ, तिन हटाउँछौँ। हामी यो क्रसरको लागि कति गरिरहेको छौँ, कति गरिरहेको छौँ यहाँ हामीले, तर हाम्रो सुनवाई कहीँ भइरहेको छैन। किन यस्तो भइरहेको छ? के उहाँहरू भोट माग्न मात्रै आउने हो? अध्यक्षज्यूहरू उहाँ माथि यहाँ सांसदज्यूहरू के यहाँ भोट माग्न चाहिँ उहाँहरू कसरी आउनुहुन्छ? तर उहाँहरूले यो जनताको आवाज किन सुन्नु भएन? आज 14 दिन भयो, हामी कति भोकै तिर्कै हिँडिरहेको छौँ, किन उहाँहरूले बुझ्नुहुन्न? यो आवाज तपाईँहरूले सबै ठाउँमा पुर्याइदिनुहोस्, एक एक ठाउँमा पुर्याइदिनुहोस्। यो हाम्रो आवाज तपाईँहरूले जसरी भए पनि पुर्याइदिनु पर्नेछ। यति नै मेरो जानुका ढकाल।
दर्शकबिन, जानुका ढकाल एकदमै मनबाट तपाईँले हेर्नुभयो, उहाँको दुःख पीडा साँच्चीकै उहाँको अनुहारमा तपाईँले महसुस गर्न सक्नुहुन्छ। यो जुन कुरालाई छ बिजनेसको रूपमा लिएर स्थानीयहरूसँग खेलबार भएको कुरा यहाँहरूलाई हामीले जानकारी गराउन चाहन्छौँ र उहाँहरूले जस्ताको तस्तै आफूलाई भएको पीडा सरकार समक्ष पेश गर्नुभएको छ र सरकारले अवश्य पनि यो कुरामा बुझ्नेछ र सरकारी निकायहरू, यहाँका मेयर साहब, यहाँको प्रदेशका सांसदज्यू र यहाँ जति पनि वडा अध्यक्षज्यू सबैजनाले हेर्नुभएको छ होला। म उहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले छिटोभन्दा छिटो यसको निर्णय गर्नुहोस्। भोलिको दिनहरूमा तपाईँहरूलाई चाहिने आखिरी जनता नै हो र तपाईँहरूका आफ्ना यी जनताहरूलाई तपाईँले जति सक्षम र माया र उहाँहरूको अधिकार दिनुभयो भने अवश्य पनि तपाईँलाई पनि भोलिको दिनमा राम्रो हुन्छ जस्तो लाग्छ। र तपाईँलाई मैले स्थलगत रिपोर्टिङ जस्ताको तस्तै पेश गरेँ। यहाँ भएका सबैजना अन्यायको विरुद्ध जति पनि लडिरहनु भएको छ उहाँहरूको आवाज तपाईँहरूलाई मैले यो पेश गरेको छु र साथसाथै तपाईँहरूलाई म यो आग्रह गर्न चाहन्छु, यहाँका जनताहरूको माग सरकारले अवश्य पनि छिटोभन्दा छिटो न्याय तपाईँहरूलाई सरकारले दिनेछ र छिटोभन्दा छिटो सरकारी पक्षबाट यहाँको यो उहाँहरूको समस्यालाई छिटो समाधान गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। जुन बन्दै गरेको जुन क्रसर छ, यो सिद्धार्थ क्रसर, यसका स्टाफ हुनुहुन्छ, उहाँ भेटिनु भएको छ, उहाँसँगको कुराकानी पनि म जस्ताको तस्तै राख्न चाहन्छु। के हो सर, यो जस्तो यहाँका स्थानीयहरू एकदमै यो आक्रोश देखिनु भएको छ, तपाईँहरूको पनि घरमा फ्यामिली परिवार होला, सबैजनालाई अवश्य पनि चोट पर्छ, तपाईँको छेउमा पनि यस्तो भयो भने तपाईँलाई पनि गाह्रो हुन्छ। अहिलेको यो अवस्था देख्दाखेरि के छ, यो अलिकति गलत भएको जस्तो लाग्दैन सर?
अब म एक किसिमको राज्यलाई आग्रह गर्न चाहन्छु, उहाँहरूको जुन आन्दोलनलाई होइन एउटा कुरो म सम्मान गर्छु, तर यहाँबाट उत्पादन हुने चिज चाहिँ के चाहिँ खराब निस्किन्छ र यो चाहिँ केमा दुरुपयोग हुने खालको निस्किन्छ, यो कुरो चाहिँ राज्यले भन्नु पर्यो है। प्लस है, अनि तपाईँको जब राज्यले गरेको कुरोलाई जस्तै यहाँबाट ढुङ्गा बलुवा प्रशोधन भएर पुल बन्छ, रोड बन्छ, कल कारखाना बन्छ, हामीले यहाँ उत्पादन नगरेर हामीले चिन र भारतबाट हामीले आयात गर्ने, आफ्नो आफ्नो यहाँ भएको कुरोलाई हामीले उताबाट ल्याएर चाहिँ ठुलो एमाउन्टमा हामीले तिर्ने, हाम्रो राज्यमा भएको कुरो। म पनि विदेश गएको, धेरै कल कारखानाहरू छन्, धेरै कुरोहरू छन्। यहाँ उहाँहरूको भनाइ के छ भने यहाँनिर ध्वनि भयो, भोलि गएर तपाईँको इन्टरनेसनल एयरपोर्टको अगाडि कति ध्वनि हुन्छ, त्यहाँनिर सरकारले विस्थापित गर्न सक्छ?
एउटा कुरा जस्तो तपाईँको भनाइ एउटा आफ्नो ठाउँमा ठिकै छ, जस्तो यहाँका जुन मापदण्डका कुराहरू हुन्छन् होइन, यति
होइन, उहाँहरूको हो होइन, मापदण्ड त सरकारले दिनुभयो नि त होइन, तर हामीले सरकारलाई आग्रह गर्ने, उहाँहरूले आएर छानबिन गर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। अब यहाँबाट उत्पादन हुने कुरो चाहिँ म भन्दैछु यो केमा चाहिँ के अरे खपत हुन्छ? बिजुलीको पोल, होम पाइप, हाम्रो बिजुली र होम पाइपको हो यो फ्याक्ट्री, हामीले प्रशोधन गरेर बिजुली र होम पाइप राज्यलाई चाहिएको छ,
राज्यलाई चाहिएको छ भन्दैमा जस्तो घर सुन्नु न, राज्यलाई चाहिएको छ भन्दैमा कसैको जग्गै मिचेर त्यो कानुनी प्रक्रियामा कुरै नमिलाएर त्यो मिचेर चाहिँ यो गर्न त मिलेन नि होइन?
विकासको छ। होइन होइन, यहाँ सुन्नु न, ठिक छ ठिक छ, यहाँ सुन्नु न, हो त्यो मिलेन, तर कसको चाहिँ जग्गा मिचिएको छ त भन्नु पऱ्यो नि त।
हजुर, यहाँ सबैजनाले भन्नुभएको छ एकदमै जग्गा मिचिएको छ, हामीलाई जबरजस्ती 200-200 रुपियाँमा ल्याप्चे लगाइयो भनेर यताको कुरा गर्नुभएको छ।
होइन होइन होइन, त्यो यहाँ सुन्नु न, जग्गा यो हाम्रो बिचमा कुलो बनाइदिएको छ, कुलो वास्तवमा यहाँ हो, तर हाम्रै भित्र हालिदिएको छ।
हजुर हजुर हजुर
कुलो हेर्नुहोस् होइन, कुलो यहाँ छ, तर वास्तवमा कुलो यहाँ हो, तर हाम्रो उताको सिमानालाई असर नपर्ने गरी हामीले यहाँ बनाएको हौँ।
हजुर हजुर हजुर। उहाँहरूको भनाइ फेरि कुलो चाहिँ यो चाहिँ उतापट्टि थियो, उताबाट ढल्काएर यहाँ आयो भनेर भन्नुभएको छ।
त्यो एउटा कुरो तपाईँलाई सम्पर्क लिनुहोस् होइन मेरो, उहाँहरूलाई म के अरे यहाँको किताको फाइल नक्सा देखाउँछु कहाँ कुलो छ भनेर, बोल्दैमा हुँदैन।
हजुर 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 हजुर।
यो हामीहरूले चुप चुप, तपाईँ नगर्नु, यहाँ बाँध्ने कुरो छैन कि तपाईँ चुप लाग्नुहोस् न।
होइन, एउटा कुरो तपाईँ यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु न,
यो खोलो भनेको नक्सामा छैन, यो प्रकृतिले बनाएको हो, लम्बरी छ सबै, यो माथिदेखि लम्बरीबाट आएको छ, यो प्रकृतिले त्यस्तै गरी ल्यायो।
नम्बरी छ नि त।
अनि यही हो, यहाँ सार्दा पनि त हामी अत तपाईँहरूलाई केही उ गर्थ्यौँ होला नि त। अब प्रकृतिले गरेको ठाउँ पहिला प्रकृतिले बनाएको होइन, अब दैव संजोग लागेर दैव लागेर तपाईँहरूका खेतमा खोलो आएको हो।
हो, हामी पनि यहीँ जन्मेको हो कि हामीलाई थाहा छ यहाँको खोला कसरी बगेको भनेर होइन।
हाम्रा खेत सुन्नुहोस् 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 न सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हाम्रा खेतमा पनि दैव लागेर, चुप लाग्नुहोस् न तपाईँ, हाम्रा खेतमा पनि दैव लागेर आएको भए हामी तपाईँहरूसँग झगडा गर्ने कुरो आउँदैन।
अब तपाईँको माथि नै तपाईँको खोला हो बुझेँ,
तपाईँहरूलाई दैव लागेर तपाईँहरूका खेतमा आयो, तपाईँहरूका खेतमा खोलो थुनेर यता लाउने गाउँतिर अब अहिले यो खोलो कहाँ लाउने तपाईँहरूले भन्नुहोस्?
हो कुन खोला आउने त भन्नु नि त। अब यो खोलो यो कि पैनी हो त? पैनी
यो पैनी हो, तपाईँहरूलाई पैनी भन्न पाइन्छ?
पैनी होइन, यो खोलो हो, यो राम्री खोलो हो। पैनी भन्दै हुन्छ, यो राम्री खोलो हो, राम्री खोलो।
यो खोलो कत्रो आउँछ यहाँ, पैनी भन्न पाउनुहुन्न तपाईँले। यो राम्री खोलो हो, राम्री खोलाको नक्सा कहाँ छ?
कुन चाहिँ राम्री खोलो आउने त? अब यो होइन, यो चाहिँ कहाँ हाल्नु पर्ने त भन्नु नि त।
सुन्नुहोस्, नक्सा खोला राम्री खोलाको नक्सा
चोरीबारीदेखि बगेर आउँछ सर, यो
होइन होइन, यो
पर छ,
चोरीबारीदेखि बगेर आउँछ।
होइन कहाँ चाहिँ हाल्नु
नक्सा
यो राम्री खोलो हो,
पर्ने, कहाँ छ?
पर छ त उहाँ हाल्नु नि किन यता हालेको त?
यो पैनी होइन। पैनी हो भने कसका
उहाँ हाल्नु न तिमीहरू गर्ने
यो त
खेतमा लगाएको छ देखाउनु
मान्छे
हाम्रो जग्गा हो नि त,
त।
होइन, गर्ने थियौ भने उहाँ त्यहाँ हाल्नु नि नक्सा खोजेर,
यो कसका खेतमा लगाएको छ? यो पैनी एकजनाले लगाएको छ, हेर्नुहोस् त।
यो त हाम्रो हो नि
यो
नक्सा खोजेर हाल्नु नि,
त, यो
पैनी उठाएर कसैले लगाएको छ?
तपाईँहरू सिमाना सुनाउन सक्नुहुन्थ्यो नि त,
हाम्रो हो नि त, हाम्रो हो नि
होइन, यो
किन तपाईँहरूको जग्गा यता
त यो।
पैनी होइन।
छोड्नु पर्थ्यो?
तपाईँहरू यो भ्रममा नपर्नुहोस्, यो खोलो हो, यो राम्री खोलो हो।
पैनी यो भन्न पाउनुहुन्न तपाईँहरूले, यो खोलो, यो भयङ्कर खोलो हो।
तल हामीले पुल बनाएको छ।
यहाँ सुन्नु होइन होइन होइन,
हेर्नुहोस् हेर्नुहोस्, तपाईँको छोरा मर्नु र हाम्रो छोराछोरी मर्नु एउटै हो। त्यो सोच्नुहोस् तपाईँले, तपाईँको छोरा मर्दा कति पिर हुन्छ, तपाईँको जग्गा बगाउँदा कति पिर हुन्छ, त्यति नै पिर हामीलाई पनि हुन्छ। तपाईँ मानव हौँ हामी, मानवले मानवको व्यवहार गर्नु दानव, बुझ्नुभयो?
तपाईँहरूसँग झगडा यहाँ
तपाईँहरूसँग तपाईँले यस्तो कुरा गर्नुहुन्छ?
सुन्नु,
तपाईँहरूले विस्थापित गर्नुहोस्
म यहाँ आउँछु, त्यहाँ बन्द गरेर तरबार लाग्नेले पाएर बस्नु, तपाईँलाई छिनाउने भनेको छ, छिनाउने भनेको छ अरे, को आउनुहोस् भन्नु, कसरी मान्छे काट्नु काट्नु हेर्नु,
यहाँ सुन्नु न हौ, कसले यहाँ सुन्नुहोस् एउटा कुरो, तपाईँहरूले एउटा कुरो हेर्नुहोस् है, तपाईँहरूले कसले के भन्नु भनेर कसले सुनाएको भरमा तपाईँहरू नजानुहोस् तपाईँहरू है।
होइन, जान्न पनि पर्ने,
स्वयं तपाईँको आफ्नै पार्टनरले भनेको छ।
यहाँ सुन्नुहोस् है, यथार्थ कुरो तपाईँहरू बुझ्नुहोस् है।
पर्छ।
दर्शकबिन, यो स्थानीयको आक्रोश र जुन क्रसर मसिन यता सुरु हुँदैछ, उहाँको स्टाफ
तपाईँले बचन गर्नु पर्दैन, स्थानीय आक्रोश भइसके
हुन्छ
हुनुहुन्छ। सर यता आउनुहोस् त एकदम।
भात खान पाउँदैन, मर्न तयार हुन्छ ऊ, बुझ्नुभयो?
हुन्छ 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 हुन्छ,
उहाँको कुराकानी हामीले स्थानीयको आक्रोश र जुन क्रसर अहिले निर्माण गरिरहनु भएको छ उहाँको स्टाफ हुनुहुन्छ, उहाँसँगको कुराकानी पनि हामीले जोडिसक्यौँ र छिटोभन्दा छिटो कानुनी रूपमा सरकारले यसको निर्णय गर्नुपर्छ, किनभने उहाँले जुन गरिरहनु भएको छ त्यो कत्तिको जायज हो र उहाँहरूले भनेका कुरा कत्तिको जायज हुन्। यो जस्ताको तस्तै सरकारले चाहिँ यो कार्यान्वयन गर्नुपर्छ यो भन्न चाहन्छु।
होइन होइन होइन, यहाँ सुन्नुहोस्, होइन त ठिक छ,
र
होइन हामीलाई पनि बोल्न दिनुहोस् न, हामीलाई नै आउँछ बोल्नलाई। तपाईँले एउटा कुरो यहाँ भन्नु पऱ्यो, यहाँबाट उत्पादन हुने चिज चाहिँ के के हुन्छ त, र यो राज्यलाई चाहिने कुरो हो कि होइन, र राज्यले दिएको लाइसेन्स के अरे के को लागि दिन्छ त, त्यो पनि भन्नु यहाँ उ गराउनुहोस्।
राज्यले तपाईँलाई लाइसेन्स दियो भन्दैमा तपाईँलाई जस्तो एउटा
भन्दै होइन, त्यसरी कुरा नगर्नु न, भन्दैमा नभन्नुहोस् न, यहाँबाट उत्पादन हुने कुरो चाहिँ केमा चाहिँ युज हुन्छ त?
सुन्नुहोस् न, तपाईँलाई मैले भन्दैछु त, तपाईँलाई जस्तो राज्यले एउटा सिक्युरिटीको लागि
तपाईँ मिडिया हाइलाइट नगर्नुहोस् न, यथार्थ कुरोमा जानुहोस् न।
यथार्थै कुरो भनिरहेको छु मैले, जस्ताको तस्तै तपाईँलाई पेस गरिरहेको छु।
कुरा किन घुमाउनु चाहिँ?
यो कुरा यहाँ जस्तो उहाँहरूको कुरा हो त्यही नै गरिरहेको छु।
यहाँबाट उत्पादन हुने कुरो चाहिँ के छ त भन्नुहोस् न, के केमा हुन्छ त?
यहाँबाट तपाईँले उत्पादन त गर्दै हुनुहुन्छ, तर यहाँ सबैजनालाई एकपटक तपाईँले सोध्नु पर्थ्यो कि पर्थेन कि यो गरौँ नगरौँ, यहाँको वडाबाट सिफारिस यहाँको सबै नगरपालिका सबैबाट के छ त त्यो?
यहाँ सुन्नुहोस्, यो स्थानीय सरकार हुनुभन्दा अगाडि नै यो लाइसेन्स निस्केको हो र यो स्थानीय सरकारभन्दा अगाडि निस्केको लाइसेन्स भएको हुनाले यहाँनिर सरजमिन गरिकन सरकारले लाइसेन्स दिएको हो।
हजुर हजुर,
यो कुरो तपाईँले मान्नुहोस् है। हामीले त्यत्तिकै अन्धाधुन्दा त्यत्तिकै बनाएको होइन, हाम्रो पनि लगानी त्यत्तिकै हाल्ने कुरो होइन र एक किसिमको उहाँहरूलाई पनि हामीले असर पुर्याउने काम गर्ने पनि होइन। तर म के भन्छु भने राज्यलाई यस्ता कुराहरू चाहिँ हाम्रो देशमा विकास हुने कुरोहरूलाई चाहिँ किन के अरे विकास चाहिँ हाम्रो केले चाहिँ गरिन्छ त? हामीले भोलि गएर के अरे भारत र इन्डियाबाट के अरे आयात गरेर के अरे हामीले के अरे यहाँनिर सडक बाटो बनाउने त
जस्तो तपाईँको कुरा एउटा कुरा त ठिक छ, विकास त गर्दै हुनुहुन्छ, यो विकासका लागि नै हुँदैछ, त्यो कुरा हामीले बुझ्यौँ। तर यो स्थानीय जस्तो यताबाट खोला ढल्किन्छ, धेरैजना 500-600 घर 5000 बस्तीलाई चाहिँ नोक्सान भइरहेछ भन्नुभएको छ, त्यस विषयमा चाहिँ तपाईँको के छ भनाइ?
होइन। ठिक छ, उहाँहरूको भनाइ चाहिँ के छ भने नोक्सान भयो, के के कुरोमा चाहिँ नोक्सान भयो होइन।
त्यो
त्यो त राज्यले तपाईँको एक किसिमको एक वर्षसम्म तपाईँहरूको के यहाँनिर के के भएको छ त? के के भयो त?
खेती भएन,
कस्तो खेती भएन, के चाहिँ भएन?
के भयो र भयो, धानबाली उत्पादनमा कम भयो।
अनि यसले चाहिँ कसरी चाहिँ
सुन्नुहोस्, रुखपातमा गएर रुखपात त्यसको जरैदेखि मरेर गयो। त्यसको भाइब्रेसनले गर्दाखेरि हेर्नुहोस्
यसको भाइब्रेसनले चाहिँ सबै जमिन मुनिको त्यो चिसो चाहिँ सबै सुक्खा बनाइदिँदो रहेछ
पानी भाँसिएर गयो,
ठिक छ,
क्या
कलमा पानी
ठिक छ,
यसले।
सुक्न थाल्यो।
तपाईँहरूको भनाइ जायज छ, ठिक छ होइन।
हेर्नुहोस् केटाकेटीलाई असर पर्यो, पढ्न जाँदा विद्यार्थीले बाटोबाट फर्किने हो कि भन्ने एउटा टेन्सन हामीलाई पर्यो।
कतितिरको पिर छ नि त हामीलाई त, यस्तो नानीहरू पढ्न पठाउँछौँ भरे के हाल्देला भन्ने
के अरे पढ्न पठाउँछौँ, पुग्यो पुगेन, छुट्टी भयो आइपुग्यो कि पुगेन, आउँछ कि आउँदैन।
एउटा क्रसरले त यत्रो दुःख दियो भने
हेर्नुहोस् यस्तो भएपछि यहाँ
यही कसरले
अब अरू चारवटा
यसको भाइब्रेसनले गर्दा हाम्रा
दुःख दिएर।
बनिएपछि कति दुःख देला
वस्तुभाउ चुहाए। यो
चारवटा कहाँ छन्?
सम्झ।
वर्ष दिनको अवधिमा हाम्रा यो लैनै 5वटा गाई तुहाए यही साल।
यहाँ छ नि त बनिन आँटेका, हामीले अहिले रोक्न आँटेन, तर उहाँ माथि पनि चालु हुन आँटेको थियो, हामीले रोकेको।
हेर्नुहोस् यो नोक्सान हो कि होइन?
किन तपाईँहरूलाई हो, तपाईँहरूको बिजनेस हो,
पानी भाँसिएर तल गयो, जमिन हल्लिएर पानी तल जान्छ,
तपाईँलाई एउटा
गर्नुहोस्।
सुक्खा लाग्यो।
कुरो म भन्छु है।
भन्नुहोस्।
जुन क्रसर राख्नुभएको छ उहाँको विवाद त तपाईँले हेरिसक्नुभयो। सरकारले अवश्य पनि छिटोभन्दा छिटो उहाँहरूका न्यायका लागि सही निर्णय लिनुपर्छ भन्दै आजको यस स्थलगत रिपोर्टिङ जस्ताको तस्तै तपाईँहरू समक्ष पेश गरेँ र यहाँ सबैजनाले यसलाई सही निर्णय गरेर कमेन्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु र 3 करोड नेपाली समक्ष यस भिडियोलाई पुर्याइदिनका लागि अनुरोध गर्दै सरकारलाई यो आग्रह गर्न चाहन्छु कि यसको सही निर्णय छिटोभन्दा छिटो सरकारले बुझ्नुपर्छ र यो स्थानीय जति पनि छन् उहाँहरूको भनाइ साथसाथै यो क्रसर मिसिन राख्ने सबैजना बिजनेसम्यान या व्यापारी जो पनि हुनुहुन्छ उहाँको सबै कुराहरूलाई जस्ताको तस्तै सरकारले निर्णय लिनुपर्छ भन्दै बिदा हुन चाहन्छु। क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी हस्त, नमस्कार।